भन्दा ढिलो नगरिकन the most dangerous weapon भनेर मैले लिएर आएको छु। सबैभन्दा खतरनाक हतियार चाहिँ के होला? पहिले पद पाउनु भएछ। ओके, सबैभन्दा खतरनाक हतियार भनेर मैले लिएर आएको छु है। एउटा गन पनि होइन, छुरी पनि होइन, तर एउटा जिब्रो हो। अनि यो हप्ता अनि यो याकुबको पुस्तक पढ्दै गर्दाखेरि मैले आफै सिकेको कुराखेरि आफैलाई हेर्दाखेरि म आफूलाई यति घिनलाग्दो लाग्यो नि, यही जिब्रोले मैले कतिको मन दुखाएको रहेछु, यही जिब्रोले मैले आफ्नै जीवनमा श्राप बोलेको रहेछु, मेरो परिवारमा मैले गनगनाउँदाखेरि यही कुराहरू मैले सिक्दै गर्दाखेरि धेरै सिक्ने मौका पाएँ। अनि एउटा सानो कुराबाट सुरु हुँदो रहेछ के, सानो कुराबाट सुरु हुँदो रहेछ। एउटा सानो मजाकबाट, एउटा सानो कमेन्टबाट, एउटा सानो हामी बोल्ने टोनबाट त्यो मानिसले कसरी त्यो हृदयमा लिएको हुन्छ हामीलाई थाहा पनि हुँदैन। असल कुरा पनि हुनसक्छ, खराब पनि हुनसक्छ। कुनै मान्छेलाई कुनै एउटा असल कुरा भने उसलाई त्यही कुराले एनर्जी दिन्छ है। अनि आज पास्टर न्यामाको बर्थडे, अनि मैले यो कुरा सोच्दै गर्दाखेरि चाहिँ उहाँले मलाई एउटा कुरा भनेको मेरो दिमागबाट कहिले पनि जाँदैन, नानी तिमीमा जुन अभिषेक छ नि त्यो कहिले नगुमाउनु। म एकदम लो भएको बेला यो कुरा म एकदम याद गर्छु। अनि यो मलाई कसैले भनेको शब्द हो, यसले मलाई जिन्दगीभर उत्साह दिन्छ। अनि यो कारणले मलाई बिरामी जस्तो लाग्छ, अह मैले मेरो यो अभिषेक गुमाउनु। अनि उहाँले मलाई भन्नुहुन्छ औँलामा कम्ती लेडिजहरू छ अरे, त्यो औँलामा चाहिँ म पर्छु अरे। अनि यो मेरो लागि एकदम उत्साहित हो। अनि म प्रभुलाई धन्यवाद दिन्छु है। सबैभन्दा मैले केही बुँदाहरू ल्याउँदाखेरि चाहिँ कुन कुराको लागि हाम्रो मुख बन्द राख्ने, मुख बन्द राख्नेको समय, सट your mouth, कि मुख चुप लाग्ने। सबैले भन्नु त, ब्याप्टाइज your mouth. धेरैपल्ट हाम्रो जीवनमा हामीले ब्याप्टिजम लिन्छौँ, नयाँ जीवन पाउँछौँ, नयाँ आत्मा पाउँछौँ, तर हाम्रो मुख कहाँ हुन्छ? चिहानमै हुन्छ। हाम्रो मुख हामीले ब्याप्टिजम गरेकै हुँदैन। अनि धेरैपल्ट हामी त्यही गनगन गर्छौँ, ए यो भएन, त्यो भएन, आज पनि यही सब्जी, छ्या आज त कस्तो घाम लागेको नि, छ्या आज त कस्तो पानी परेको नि, आज त मलाई त कस्तो अल्छी लाग्यो चर्चमा। यस्तै हाम्रो नर्मल हुने कुराहरू घरमा पनि यस्तै यस्तै भनेर चाहिँ गनगनाउने कुराहरूमा चाहिँ हाम्रो मुख बन्द राख्नुपर्छ है। अनि यो चाहिँ मैले भनेको होइन, वचनमा लेखिएको अनुसार छ। गन्ती 11:1 र फिलिपी 2:14 पढिदिनुहोस्।
गन्ती 11:1। त्यतिखेर परमप्रभुको कानमा पुग्ने गरी ती मानिसहरू आफ्ना कष्टहरूका विषयमा गनगनाउन लागे। जब परमप्रभुले यो सुन्नुभयो तब उहाँको क्रोध दन्कियो र परमप्रभुको अग्नि सल्किएर छाउनीको पल्लो भाग भस्म पारिदियो।
यस, गनगन चाहिँ प्रभु पहिलादेखि नै प्रभुलाई वाकिफ हुनुहुन्छ गनगन इजरायलीहरूदेखि नै। अनि फिलिपी 2:14।
फिलिपी 2:14मा यसरी लेखेको छ, गनगन अथवा वाद विवाद नगरी सबै काम गर्दै जाऊ।
आमेन। यो वचनले भनेको छ हाम्रो गनगनको लागि चाहिँ हाम्रो मुख बन्द राख्नुपर्छ। गनगन गर्नु मन लाग्छ, मुख बन्द, किनकि हामीले सोचेको केही पनि हुँदैन के, केही पनि हुँदैन। अन्त बरु चुप लागेर बस्ने, कति रिस उठ्छ। यो गनगनले पनि हाम्रो आशिषहरू कहिलेकाहीँ रोकिन्छ। अनि गनगन गर्नु मन लाग्छ, रिस उठ्छ आफ्नै नानीहरूसँग, आफ्नै आमा बुवासँग, आफ्नो परिस्थितिहरूसँग, मण्डलीमा। त्यति बेला के गर्ने? गनगनको आत्मा आउँदाखेरि बी क्वाइट। यो मैले सिकेको कुरा, बी क्वाइट। घरमा म पनि गनगन गर्छु अनि मेरो श्रीमानले मलाई भन्छ तिमी यस्तो होइन है, अनि I come back. हो, मैले चाहिँ रियलाइज गर्नुपर्छ, म थ्याङ्कफुल हुनुपर्छ। धेरैपल्टमा प्रभुले हामीलाई सबै कुरा जुटाइराख्नु भएको छ, दिइराख्नु भएको छ है। अनि अर्को कुरा, हाम्रो जिब्रो चाहिँ के को लागि चुप लाग्नु भने सराप्नु हुँदैन, सराप्नु हुँदैन, हामीले छाडा बोल्नु हुँदैन, कुवाक्य बोल्नु हुँदैन। कलस्सी 3:8 कसैले पढिदिनुहोस्।
तर तब तिमीहरूले पनि सबै कुरा त्याग, रिस, क्रोध, डाहा, निन्दा, आफ्नो मुखबाट निस्कने फोहोर बोली।
यस, आफ्नो मुखबाट निस्किने फोहोर बोली। हामीलाई मानिसहरूले सराप्छ, नराम्रो भन्छ, तर हामीले के गर्ने त्यति बेला? दया देखाउने, क्षमा गर्नु। किन भन्नु त अन्तिममा गएर के हुन्छ? प्रभुले के भन्छ? तैँले चाहिँ कस्तो बिहेभ गरिस्? अनि मैले चाहिँ प्रभुलाई, होइन प्रभु, त्यो व्यक्तिले मलाई घमण्डी भन्यो, त्यो व्यक्तिले मलाई कस्तो खालको केटी भन्यो, अनि म चाहिँ के गरेँ? प्रभुले अह उसको कुरा गरेको होइन, तैँले चाहिँ कस्तो बिहेभ गरिस् हो वा, त्यति बेला कस्तो गरिस्, के तँ दयालु भइस् त्यति बेला? लास्टमा गएर तपाईँ प्रभु अनि म हो। त्यही भएर जुन मानिसहरूले हामीलाई सराप्छ, हामीले उनीहरूलाई सराप्ने होइन, तर के गर्ने? आशिष बोल्नुपर्छ हामीले है। अनि प्रस्थान 14:14 के लेखिएको छ? हामीलाई सराप गर्नेहरूको लागि के लेखिएको छ?
प्रस्थान 14:14मा परमप्रभु नै तिमीहरूका निम्ति लड्नुहुनेछ, तिमीहरू केवल स्थिर बस।
आमेन। हामीले केही गर्नु पर्दैन। हामीलाई हाम्रो विषयमा भनेका कुराहरू, हाम्रो मण्डलीको विषयमा भनेका कुराहरू, हाम्रो परिवारको विषयमा भनेका कुराहरू, हाम्रो चरित्रको विषयमा भनेका कुराहरूलाई प्रभुले के गर्नुहुन्छ? आफै हाम्रो युद्धहरू लड्नुहुन्छ। तर हामीले हाम्रो मुखबाट कुवाक्य निकाल्नु हुँदैन। आमा बाउलाई नानीहरूसँग रिस उठ्छ, गधा, मूर्ख, छाडा भन्ने होइन, डक्टर, इन्जिनियर, पास्टर भनेर गाली गरौँ न। सकिँदैन नि त्यति बेला, एउटा जस्ट भनेको। तर भनेको नि एउटा होइन, कहिलेकाहीँ श्रीमान श्रीमती कस्तो रिस उठ्छ होइन, तिमी बुझ्दैन होइन, ओ ब्युटिफुल, ओ ह्यान्डसम, कस्तो राम्रो होला होइन। तर यो जोक्स अपार्ट, हामी असल कुरा बोल्ने गरौँ। हामी परिवारमा, मण्डलीमा छाडा नबोलौँ, कुवाक्य नबोलौँ, गन्दा शब्दहरू नबोलौँ। अनि यो प्रभु, यसको लागि चाहिँ हाम्रो मुख हामीले बन्द राखौँ है। तेस्रो कुरा, हामी हाम्रो ओठ झुट बोल्नुको लागि होइन, हाम्रो मुख बन्द गर्नुपर्छ। हितोपदेश 12:22 कसले पाउनुभयो? हितोपदेश 12:22।
परमप्रभु झुटा ओठलाई घिनाउनुहुन्छ, तर उहाँ सत्यवादी मानिससँग प्रसन्न हुनुहुन्छ।
आमेन। सो हाम्रो ओठ राइटलाई राइट, रङलाई रङ। कुनै मानिसले रङ गर्दैछ भने तिमीले एकदम राइट भन्यो, त्यो भन्नु मिल्दैन है। प्रभुको अगाडि ग्रे छैन, only black and white. So हामीलाई पनि प्रभुले त्यो ठिक समयमा बोल्ने मौका दिनुहुन्छ, तर झुट चाहिँ बोल्नु हुँदैन। हाम्रो ओठबाट जे कुरा ठिक छैन नो, जे कुरा ठिक छैन नो। ओके, चौथोमा हामी जाउँ, हितोपदेश 26:24देखि 26सम्म।
दोषबिना मानिसले आफूलाई त्यसको कुराले ढाकछोप गर्छ, तर आफ्नो हृदयमा भने त्यसले छलछामलाई आश्रय दिन्छ। त्यसको बोली मनोहर भए भए पनि त्यसमाथि विश्वास नगर, किनभने त्यसको हृदय सातवटा दोषले भरिएको छ। त्यसले आफ्नो दोष छलसित लुकाएको छ, लुकाएको हुनसक्छ, तर त्यसको दुष्टता समुदायमा खुला हुनेछ।
Thank you Asim. यसमा चौथोमा चाहिँ हाम्रो ओठ सबैभन्दा पहिला गनगनमा चुप लाग्ने, सराप्नुमा चुप लाग्ने, झुट बोल्नुमा। चौथोमा चाहिँ इङ्ग्लिसमा राम्रो शब्द छ, म्यानिपुलेटिङ भन्छ। भर्खर असिमले पढेको शब्द है। यो म्यानिपुलेटिङ भनेको चाहिँ चलाखीपूर्ण बोल्नु नभए झुटो विवरण बनाउनु। अझै इङ्ग्लिसमा राम्रो छ, making someone do what you want. जस्तो मलाई के मन पर्दैन भने मैले अरूलाई भन्नु मिल्दैन। सो मलाई कुनै व्यक्तिसँग समस्या छ, मेरो कुनै आफन्तसँग समस्या छ, त्यो मलाई छ नि, मैले अरूको त्यो व्यक्तिको बारेमा पोइजन हाल्नु मिल्दैन। अनि यो म्यानिपुलेटिङ चाहिँ एकदमै गन्दा कुरा हो। कहिलेकाहीँ हामीलाई कन्फ्युजन हालिदिन्छ नि, तपाईँलाई यो मान्छेको बारेमा कस्तो लाग्छ हौ, त्यति नै भन्ने छोडिदिने। अनि त्यो व्यक्ति बिचरा कति सोच्छ, उसलाई केही पनि थाहा हुँदैन। अनि म्यानिपुलेटिङ ओठहरू चाहिँ झुटो विवरण बनाउनु चाहिँ प्रभुलाई मन पर्दैन। म्यानिपुलेटिङ अथवा डिसिभिङ, तपाईँ अनि मलाई हाम्रो श्रीमान वा श्रीमती, नानीहरूको विषयमा कसैले पनि झुटो कुरा नलगाओस्, नउस्काओस्, मण्डलीको विषयमा पनि नउस्काओस्, के को बारेमा पनि नउस्काओस्। जब कसैले तपाईँसँग उस्काउने कुरा हुन्छ, बी क्वाइट, थाहा पाइहाल्नुपर्छ यसले मलाई कस्तो विरुद्धमा उस्काउँदैछ, बी क्वाइट। त्यति बेला चाहिँ हामी चुप लाग्नुपर्छ। बुझ्दै हुनुहुन्छ? झुटो विवरण बनाउँदाखेरि कस्तो लाग्छ है, कन्फ्युजन हुन्छ नि, अलिकति कन्फ्युजन क्रिएट गर्ने, जब कि थाहा पनि हुँदैन यो विषयमा कस्तो लाग्छ तपाईँलाई, छोडिदिने। त्यो कुराहरूमा चाहिँ हामी बेसी बोल्नु हुँदैन, चुप लागेर बस्नुपर्छ। चुप लाग्ने कुराहरूमा चाहिँ हामी चुप लाग्नुपर्छ। पाँचौँ कुरा चाहिँ एकदमै सिम्पल छ, तर यसले धेरै घातक कुराहरू ल्याउँछ। एफिसी 4:29 जोडले पढिदिनु होला, एफिसी 4:29।
तिमीहरूका मुखबाट कुवाक्य ननिस्कोस्, तर सबै सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर, जसबाट सुन्नेहरूलाई अनुग्रह मिलोस् अनि परमेश्वरको पवित्र आत्मालाई दुखी नतुल्याऊ, जसमा उद्धारका दिनको निम्ति तिमीहरू छाप लगाएका छौ। सबै तितोपन, क्रोध र रिस, होहल्ला र निन्दा, सबै किसिमका डाह समेत तिमीहरूले त्यागिदेऊ।
जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो, त्यसरी नै एउटाले अर्कोलाई क्षमा गरेर तिमीहरू एउटा अर्कोप्रति कोमल मनका साथ दयालु होऊ।
Thank you. पाँचौँमा मैले लिएर आएको चाहिँ कुरा काट्ने बानी है, गसिप। It's a character assassination भन्छ नि इङ्ग्लिसमा, अरूको चरित्रमा हत्या गर्नु। अनि यो सबैभन्दा सिम्पल लाग्छ, कहिलेकाहीँ हामी आफैलाई पनि थाहा हुँदैन, आफै पनि नेगेटिभ भएर कुरा काटी पठाउँछ। अनि कसैको विरुद्धमा बोल्दा, कुनै मानिसको विरुद्धमा बोल्दा हामीले सोच्नुपर्छ। अनि म यो वचन प्रिपेयर गर्दै गर्दाखेरि मलाई एउटा शब्द के आयो भने, how dare you, how dare you भन्नुहोस् त सबैले, how dare you. मैले जुन व्यक्तिको लागि मेरो प्राण दिएँ, तैँले उसको बारेमा कसरी यस्तो भन्नु सकिस्? प्रभुले सबैको निम्ति प्राण दिनुभयो। अनि म आफै सोच्दाखेरि म कहिलेकाहीँ कम्प्लेन गर्छु अरूको बारे नेगेटिभ हुँदाखेरि, यो शब्द आयो कि how dare you, मैले उसको लागि पनि मेरो प्राण गुमाएको छु, तेरो लागि मात्रै होइन। तैँले कसरी उसको विरुद्धमा न्याय गर्छस्, तैँले कसरी उसको लागि कुरा काट्छस्, कसरी उसको विरुद्धमा तैँले फोहोर बोल्छस्, how dare you. धेरैपल्ट हामीले ईर्ष्याको कारणले, रिसको कारणले हामीले त्यो मानिसको कुरा काटेर पठाउँछौँ अनि हामीलाई थाहा पनि हुँदैन। मेरो पछि पछि भन्नुहोस् है, यो कुरा चाहिँ तपाईँले लेखेर राख्नुहोस्, यो बहिनीले यो दिनमा आज यो भनेको थियो भनेर यो चाहिँ लेखेर राख्नु। मेरो पछि पछि भने, जुन व्यक्तिले मसँग अरूको कुरा काट्नु आउँछ, उसले गएर मेरो कुरा अरूसँग काट्छ। सिम्पल। फेरि भन्नु, जुन व्यक्तिले मसँग आएर अरूको कुरा काट्छ, उसले गएर मेरो बारेमा नि कुरा काट्छ। यो साइकोलोजी। सो नेक्स्ट टाइम जुन व्यक्ति तपाईँसँग अरूको कुरा काट्नु आउँछ, उसको क्यारेक्टर हेर्नु, ऊ कस्तो खालको व्यक्ति छ। हामीले होस गर्नुपर्छ, होस गर्नुपर्छ। म एउटा सत्य घटना भन्छु, मेरो मण्डलीमा घटेको कुरा। यो कुरा काट्नेदेखि लिएर कसरी तितोपना आउँछ है, उसले मण्डलीलाई हेर्ने तितो हुन्छ, ख्रिस्टको शरीरलाई अर्कै प्रकारले दोष लाउँछ। हामी सङ्गति गर्दै थियौँ, सङ्गतिमा कतिजनाको आउने बानी हुँदैन नि त, आउने हुँदैन, कोही कोही व्यस्तता हुन्छ, कोही कोहीलाई आफ्नो काम हुन्छ, कोही कोही छाडा पनि हुन्छ, आउनु मन लाग्दैन। अनि त्यो सङ्गतिमा नआउँदाखेरि कसैले कुरा निकालिदिन्छ, किन नआएको। त्यहाँदेखि बिचरा कुरा गर्ने मान्छे पनि कुरा कहाँदेखि कहाँ पुग्यो, लास्टमा गएर कसले उसलाई चाहिँ कुरा पुऱ्याइदिन्छ। होस गर्नु है, एकदम होसियार। त अनि हामी सोध्दै, तपाईँ किन सङ्गतिमा आउँदैन, तपाईँहरू त कुरा मात्रै काट्छ, के गर्नु सङ्गति आउनु भन्छ। ओके, दोष कसलाई आयो? अगुवालाई आयो। दोष कसलाई आउँछ? सिम्पल मान्छे, नकाटेको कुरा नकाटेको मान्छेलाई नि आउँछ नि त। उसले ख्रिस्टको अङ्गलाई दोष लगायो, जबकि एक दुईजनाले मात्रै कुरा गरेको हुन्छ, सबैलाई दोष लगायो। त्यही भएर सट your mouth. जसले कुरा जो बोल्यो कि बोल्यो, जो आउँदैन उसको कुरै नगर्ने। त्यहाँदेखि नयाँ नियम निकाले, उसलाई पनि एउटा कि त त्यहीँनिर फोन गर्ने, के हो यो कुरा हामीले सिक्नु मौका पायो कि के हो, राम्रोसँग हामी तपाईँ किन आउनु भएन। तर यसरी भनेको कि कुरा यसरी पाक्दो रहेछ, मलाई पनि थाहा थिएन, यो मेरो मण्डलीमा सिकेको कुरा हो। यस्तो पो यस्तो नराम्रो दोष लगायो कि हामी सङ्गति गर्दैन, कुरा पो काट्छ अरे। अनि मैले नयाँ कुरा सिकेँ, I should be very careful, careful. अनि यो दिनमा प्रभुले मलाई सिकाउँदै हुनुहुन्छ, त घमण्डी नै देखोस् तर कम्ती बोल्नु। प्रभुले कहिलेकाहीँ देखाउनु पनि हुन्छ, यो व्यक्तिसँग चाहिँ होसियार बस्नु। त्यति बेला हामी होसियार बस्नुपर्छ। ओके, जब कसैले कुरा गर्नु आउँछ, एकछिन है बहिनी, एकछिन है भाइ, प्रार्थना गरौँ न यो परिवारको लागि, यो भन्ने हिम्मत चाहिँ आज मिसन चर्चले बोक्नुपर्छ। ओके, सो हामी कुरा काट्नेमा होइन, हामी बनाउनेमा। किन भन्नु त मान्छेहरू अलरेडी मेन्टली थाकेर आएको हुन्छ, अनि यहाँ आउँदाखेरि हामीले विश्राम दिने हो कि अझै थकाउने हो? विश्राम दिने हो नि त। मान्छे के गर्नु आएको यो कुरामा होसियार। अब चाहिँ मुख खोल्ने बेला आएको छ, कति बेला खोल्ने है? अब चाहिँ मुख खोल्ने 2 कोरिन्थी 5:7। अब कति बेला प्रभुले सुन्दर जिब्रो दिनुभएको छ, अब कति बेला मुख खोल्ने?
किनकि हामी विश्वासद्वारा हिँड्छौँ, देखिने कुराको आधारमा होइन।
विश्वास बोल्ने। अब चाहिँ बोल, अब चाहिँ बोल परमेश्वरले भन्नुहुन्छ है, विश्वास बोल्ने। किनकि मैले देखेको छैन नि त, मलाई केही कुरा अभाव छ, तर मैले विश्वास बोल्नुपर्छ। म पछाडि भन्नु, म चङ्गाई भएको छु, मेरो परिवार आशिषित छ, मेरो मण्डली आशिषित छ, म भित्र परमेश्वरको राज्य छ। म परमेश्वरको प्रशंसा गर्नेछु। मेरो नेपाल देशमा परमेश्वरको राज्य छ। मैले मेरो नराम्रो बानीहरूमा विजय पाएको छु। म अधुरो छुइनँ। म भित्र परमेश्वरको सम्पूर्णता छ। म बहुमूल्य छु। म भित्र येशूको DNA छ। मेरो विरुद्धमा बनाएको हतियारले मलाई जित्न सक्दैन। यो स्पिरिट, यो एटिट्युडमा चाहिँ अब मुख खोल्ने हो। जब हामी आफ्नो जीवनमा खोल्छ अनि हामी मण्डलीमा पनि हामी खोल्न सक्छौँ। विश्वासको लागि मुख खोल्ने, विश्वासमा सबै कुरा हुन्छ, चङ्गाई, प्रशंसा, सबै कुराको लागि मुख खोल्ने। दोस्रो, सत्यताको लागि मुख खोल्ने। एफिसी 4:15 कसले पाउनुभयो सत्यताको लागि?
बरु प्रेमसित सत्य बोल्दै हरेक कुरामा हामी उहाँसम्मै अर्थात् ख्रीष्टसम्मै बढ्दै जाउँ, जो शिर हुनुहुन्छ।
अब चाहिँ मलाई गलत नसोच्नु होला, मैले मुख बन्द गर्दाखेरि सुधार मिल्दैन भने अब चाहिँ प्रेममा सुधार गर्नुपर्छ। सत्य कुरा चाहिँ हामीले बोलिदिनै पर्छ। Wrong is wrong, right is right. कुनै व्यक्तिले यो रङ हो भन्दाखेरि हामीले त्यसलाई लिनै पर्छ प्रभुको सत्यतामा। कुनैले राइट हो भन्दा राइट लिनुपर्छ। अनि जब हामी प्रभुसँग बस्छौँ नि, प्रभुले भन्नुहुन्छ, जा गएर त्यो व्यक्तिलाई भन्, जा गएर त्यो व्यक्तिलाई करेक्ट गर, किनकि त्यो व्यक्तिले गलत गरेको छ। प्रभुको लागि मैले फेरि भन्दैछु, ग्रे छैन, black is black, no is no, white is white. अनि हामीले चाहिँ सत्य बोल्नुपर्छ। आमेन। सत्य बोल्नुपर्छ। आमेन। अनि जुन फर इक्जाम्पल कसैसँग मन दुखेछ, यस मलाई तिमीसँग मन दुखेछ, यस मलाई तिमीसँग आजकल अलिक इरिटेट भएको छ, अलिक डिस्टेन्स मेन्टेन गर्नु छ, यस मलाई मन परेको छैन। ओके, सत्य भनेको सत्य, तर प्रभुको सुधारमा, प्रभुको प्रेममा हामीले सुधार्नुपर्छ एकअर्कालाई। अनि प्रभुले त्यो ज्ञान अनि बुद्धि हामीलाई दिनुहुन्छ। जब हामी प्रभुसँग बस्छौँ, प्रभुले हामीलाई अवश्य नै सहायता गर्नुहुन्छ सत्य बोल्नको लागि। अनि सुधार गर्नुको लागि चाहिँ हामीले मुख खोल्नुपर्छ प्रभुको प्रेममा, प्रभुको सत्यतामा चाहिँ हामीले मानिसहरूको गल्ती पनि देखाइदिनुपर्छ। जसले हामीलाई सुधार्दैछ त्यसलाई असल प्रकारले हामीले आफ्नो जीवनमा पनि लिनुपर्छ। सुधार गर्ने व्यक्तिहरूको लागि पनि हामीले धन्यवाद दिनु पर्छ, किनकि यो मण्डलीमा दिनुभएको प्रभुले वरदानहरू हो है। तेस्रो कुरामा चाहिँ पहिलो थेसलोनिकी 5:11 कसैले पढ्नु अरूलाई।
यसकारण एकले अर्कालाई प्रोत्साहित देऊ र एकले अर्कालाई दरिलो पार्ने काम गर, जसो तिमीहरू गर्दै पनि छौ।
आमेन। उत्साह बोल्ने, उत्साह पनि प्रभुले दिनुभएको मण्डलीमा वरदान हो है। एकअर्काको लागि उत्साह बन्ने, एकअर्कालाई बनाउने काम गर्ने, एकअर्कालाई ठिक सल्लाह दिने है, अनि एकअर्कालाई उठाउने, एकअर्काको निम्ति ऊ नभएको बेला उसको राम्रो कुरा भनिदिने। जब कोही ऊ एब्सेन्ट छ भने उसको बारे राम्रो भनिदिनु न, दरिलो, वाउ तिमीले गुड गर्यौ है, तिमीले राम्रो गर्नु सक्छौ, तिमीलाई आज राम्रो देखेको छौ, तिमी चङ्गाइ भइसकेछौ, तिमी किन यसरी बसेको, तिमीलाई तिमी एकदम दुब्लाएको छ तर राम्रो देखेको छ है, तिमी मोटी भएको छ तर राम्रो देखेको छ है। एउटा हामीले फरक प्रकारले हामी भन्न सक्छौँ, उत्साह पनि हामी दिन सक्छौँ। अनि ख्रिस्टको प्रेमले प्रेम गर्नु भनेको के हो? बटर भन्नु त, बटर लगाएर बोल्नेलाई ख्रिस्टको प्रेम भन्दैन। अघि असिमले पढेको जस्तो उसको मिठो बोलीमा चाहिँ नफस अरे, त्यही भएर बटर लगाएर बोल्ने मान्छेदेखि होसियार। तर ख्रिस्टको प्रेम भनेको चाहिँ नियत ठिक हुनु पर्यो। मेरो नियत चाहिँ कसैप्रति ठिक हुनु पर्यो। मैले घरमा गएर उसको लागि प्रार्थना गर्नु पर्यो, प्रभु यो परिवार नबिग्रोस्, यो परिवार उठ्नुपर्छ, यो परिवारले आशिष पाउनुपर्छ। त्यो हो ख्रिस्टको प्रेम। मेरो नियत चाहिँ ठिक हुनुपर्छ। त्यो चाहिँ ख्रिस्टको प्रेमले हामीले एकअर्कालाई उत्साह दिनुपर्छ। अनि मैले यो फरक प्रकारले गर्छु भनेर विचार गरिरहेको थिएँ। अनि I don't know Sunday school कति टाइम लाग्छ, मलाई नानीहरू पनि एकछिन चाहिएको थियो, I don't know कति टाइम लाग्छ, तर गर्दै गर्दाखेरि चाहिँ नानीहरू आउँछ होला। उत्साहको कुरा भन्दै गर्दाखेरि चाहिँ म विशेष गरी हामी नानीहरू पनि छ, नानीहरूको लागि पनि म के भन्न चाहन्छु भन्दाखेरि हामी परिवारमा बस्छौँ, हामीले उत्साहको कुराहरू बोलौँ, आफ्नो बुवा आमालाई thank you भनौँ, thank you बुवा, thank you आमा, तपाईँले जुटाउनुहुन्छ, तपाईँले खाना पकाइदिनुहुन्छ, तपाईँले घर सफा गरिदिनुहुन्छ।
म किन भन्दैछु, किनकि हाम्रो घरमा हामी प्र्याक्टिस गर्छौँ, हामी कोसिस गर्छौँ है। अनि आमा बुवालाई चाहिँ नानीहरूले आदर गर्नै पर्छ। जसरी पनि पास्ने आमाले भन्नुहुन्छ, नपढेको होस्, जस्तो सुकै होस्, आमा भनेको आमा हो, बुवा भनेको बुवा हो। हामीले आदर गर्नुपर्छ आमा बुवालाई, किनभने कलस्सी 3:20 के लेखिएको छ? नानी हो, आफ्नो आमा बुवाको आज्ञा पालन गर, किनकि उहाँलाई प्रसन्न तुल्याउँछ। आमा बुवाको आज्ञा पालन गर्नु भनेको परमेश्वरको आज्ञा पालन गर्नु हो। अनि आमा बुवा नानीहरूलाई पनि रिस नउठाऊ भनेर एफिसीको पुस्तकमा लेखिएको छ। उहाँहरूलाई इन्करेज गर्नु, पढाइमा राम्रो छैन, तिमी राम्रो पढ्छौ, तिमीले काम बिगाऱ्यौ, वाउ, तिमी अझै गर्नु सक्छौ, भविष्यमा तिमी म पास्टर भएको देख्छु, भविष्यमा तिमी म पाइलट भएको देख्छु, तिमीले राम्रो गर्दैछौ। अरूको कुरामा मान्छेले यो त एकदम खत्तम भएको छ, अरूको कुरा नपत्याइदिउँ, यसै पनि उनीहरूलाई संसारले के के भनेको हुन्छ, तर हामी फरक आफ्नो नानीहरूलाई इन्करेज गर्नु, किनकि परमेश्वरले दिएको इनाम हो नानीहरू चाहिँ। अनि इनामलाई हामीले सुरक्षित राख्नुपर्छ। भोलि पर्सि गएर तपाईँले नानीहरूलाई मैले यस्तो शिक्षा दिएँ भनेर चाहिँ नानीहरूलाई के गर्नुपर्छ? प्रेजेन्ट गर्नुपर्छ। अनि जुन कुरा तिमी गर भन्छ, पहिला आफूले गर्नुपर्छ, अनि नानीहरूले तपाईँको बाटो पछ्याउँछ है। अनि श्रीमतीहरू हामी कसरी उत्साहित हुन सक्छौँ? विवाहित गरेको आमा अनि श्रीमतीलाई हामी कसरी उत्साह दिन सक्छौँ? मैले अस्ति न्यु इयरमा भनेको थिएँ, म यसपालि बुद्धिमती स्त्री हुने कोसिस गर्छु, चण्डाल होइन। चण्डाल र बुद्धिमतीमा फरक छ। हामी हितोपदेश 31 पढ्दै गयो भने प्रभुले चाहनुभएको श्रीमती हामी हुन सक्छौँ। हामीले घर कसरी बनाउने है? कहिलेकाहीँ मेरो श्रीमान इरिटेट हुन्छ, नेगेटिभ हुँदाखेरि अँ अझ अझ यस्तो भन्दै थियो भने कि स्टप गर्ने, होइन हो श्रीमान यस्तो पनि त हुनसक्छ, किन त्यसरी? अथवा श्रीमती नेगेटिभ हुँदाखेरि तिमी किन नेगेटिभ सोचेको, यस्तो पनि त हुनसक्छ। एकअर्कालाई उत्साह दिनु, उत्साह दिनु। हामीले कतिको I love you भन्छौँ श्रीमान श्रीमतीमा? हामी कतिको you are so beautiful भन्छौँ, you are so handsome? त्यो चार्महरू हामीले हराएको छ कि छैन? उत्साह बन्ने कुराहरू यही हो। अनि श्रीमती श्रीमानको अधीनमा बस्नुपर्छ। अहिलेको संसारमा फेमिनिजम भनेर होइन, फेमिनिजम फरक हो। फेमिनिजम भनेको चाहिँ शैतानले अधीनता खोज्दैछ, खोज्दैछ उसले। अधीनमा नबस्नु, you can do anything, no. प्रभुले हामीलाई अधीनमा बस्नु भनेछ, तर प्रभुले हामीलाई खुट्टामा बनाउनु भएको होइन। प्रभुले हामीलाई फरक काम दिनुभएको छ। श्रीमानहरूलाई प्रभुले के भन्नुभएको छ? के भन्नुभएको छ? घरको पुजारीको जिम्मा दिनुभएको छ। पुजारीले के काम गर्छ? वेदीको हेरचाह गर्छ, वेदीलाई सफा गर्ने काम गर्छ। अनि श्रीमानहरूलाई के भनेको छ? श्रीमतीलाई प्रेम गर। कसरी प्रेम गर? ख्रिस्टले मण्डलीलाई प्रेम, ख्रिस्टले के गर्नुभयो मण्डलीको लागि? प्राण दिनुभयो। सजिलो छैन श्रीमानहरूलाई पनि। अनि हामी पत्रुसको पुस्तकमा हेऱ्यौँ भने तिमीहरूको प्रार्थनामा बाधा नहोस् भनेर पनि हामीले श्रीमतीलाई आदर गर्नुपर्छ, प्रेम गर्नुपर्छ, एकअर्कालाई हामीले उत्साह दिनुपर्छ। अनि उत्साह चाहिँ जब हामी परिवारमा एकअर्कालाई उत्साह गरेर दरिलो बनाउँछौँ, मण्डली आफसे आफ दरिलो हुन्छ। आमेन। सबैको आफ्नो आफ्नो रोल छ। अनि मलाई सानोमा मेरो आमा बुवाले सिकाउनुहुन्थ्यो, पवित्र आत्मा भनेको के हो मम्मी भनेर हामी त बुझ्दैन थियो नि त। अनि मलाई सिम्पल भाषामा सरी, प्लिज र thank you, सबै कुरा त्यसमै आउँछ। हाम्रो घरमा चाहिँ प्लिज, सरी र thank you अनिवार्य छ। हामी भन्छौँ, रुड लाग्छ मलाई, सानो कुरामा पनि thank you भन्ने कोसिस गरौँ। मण्डलीमा कसैले पानी ल्याइदिन्छ, thank you, sorry तपाईँलाई लाग्यो। यो एउटा विश्वासीको, इभन दोकानमा किराना पसलमा जाँदा हामी कतिले गर्छौँ, तर क्रिस्चियनहरूलाई चाहिँ त्यसरी चिन्छ, सरी, प्लिज र thank you. Holy spirit यसमै आउँछ, नम्रता, फर्गिभनेस सबै कुरामा आउँछ। सरी, प्लिज र thank you mission चर्चले चाहिँ हामी बाहिर जाँदाखेरि यो कुराहरू गरौँ। अनि यो समयमा श्रीमान अनि श्रीमती मलाई सँगै चाहिएको छ। त्यति बेला चाहिँ प्लिज नानीहरूलाई एक्लै कन्ट्रोल गर्नु। श्रीमान अनि श्रीमती उठेर हात समात्नुहोस् एकअर्काको। मेरो श्रीमान पनि अगाडि आउनुहोस्। श्रीमान अनि श्रीमती, नानीहरूलाई कसैले कन्ट्रोल गरिदिनुहोस् है, एकदम डिस्टर्बेन्स चाहिँदैन मलाई यति बेला। श्रीमान अनि श्रीमती आफ्नो हात समात्नुहोस्, एकअर्कालाई हेर्नुहोस्, दुइटै हात समातेर एकअर्कालाई हेर्नुहोस्। पासङ भाइको आमा बुवा भएन, त्यसरी सँगै उभिनुहोस्,
बाइबल राख्नु।
सँगै आँखामा आँखा लगाएर, जसरी फर्स्ट टाइम हेरेर तपाईँहरू लभमा पर्नुभएको थियो नि, त्यो हेरेर प्लिज नानीहरूलाई कसैले कन्ट्रोल गरिदिनुहोस्।
मलाई एकदम साइलेन्ट है। हो, अङ्कल र आन्टी तपाईँहरू उभिदिनुहोस् प्लिज। ओके, मेरो पछि पछि आफ्नो प्रेमिकाको आँखामा, ख्रिस्ट जस्तो सुन्दरी प्रेमिकाको आँखामा श्रीमानहरूले हेरेर भन्नुहोस्, I love you. मेरो पछि पछि। ए स्वर त भएन, भएन, भएन। I love you आँखामा हेरेर।
I love you.
एकछिन है। म तपाईँमा गर्व गर्छु।
म तपाईँमा गर्व गर्छु।
मैले मिस्टेक गरेँ है। यो हस्बेन्ड टु वाइफ, हस्बेन्डले भन्दै हुनुहुन्छ नि वाइफलाई। ओके, I love you. फेरि
I love you.
म तपाईँमा गर्व गर्छु।
म तपाईँमा गर्व गर्छु।
म परमेश्वरलाई धन्यवाद दिन्छु।
म परमेश्वरलाई धन्यवाद दिन्छु।
तपाईँ मेरो श्रीमती हुनुहुन्छ।
तपाईँ मेरो श्रीमती हुनुहुन्छ।
धेरै स्त्रीहरूले उत्तम कुरा
धेरै स्त्रीहरूले उत्तम कुरा गर्छन्,
गर्छन्, तर तिनीहरू सबैलाई
तर तिनीहरू सबैलाई
तिमीले जितेकी छौ।
तिमीले जितेकी छौ।
Thank you.
Thank you.
मलाई ह्यान्डल गरेकोमा,
मलाई ह्यान्डल गरेकोमा,
मेरो नानीहरूलाई ह्यान्डल गरेकोमा,
मेरो नानीहरूलाई ह्यान्डल गरेकोमा,
मेरो घरलाई ह्यान्डल गरेकोमा thank you.
मेरो घरलाई ह्यान्डल गरेकोमा Thank you.
मैले तिमीलाई जानेर
मैले तिमीलाई जानेर अन्जानमा मेरो जिब्रो मेरो मुखबाट तिमीलाई धेरैपल्ट चित्त दुखाएको छु।
अन्जानमा मेरो जिब्रो मेरो मुखबाट तिमीलाई धेरैपल्ट चित्त दुखाएको छु। मलाई क्षमा गर, साँच्ची क्षमा गर।
मलाई क्षमा गर, साँच्ची क्षमा गर।
म ख्रिस्टले चाहेको जस्तो
म ख्रिस्टले चाहेको जस्तो
श्रीमान हुन चाहन्छु।
श्रीमान हुन चाहन्छु।
I love you.
I love you.
You are beautiful.
You are beautiful.
I love you. अब श्रीमतीहरूले श्रीमानलाई जोडले है, I love you. फेरि I love you. म तपाईँमा गर्व गर्छु। म परमेश्वरलाई धन्यवाद दिन्छु। तपाईँ मेरो पति हुनुहुन्छ। I am sorry. मैले धेरैपल्ट मेरो मुखले तपाईँलाई जानेर अन्जानमा चित्त दुखाएको छु। म ख्रिस्टले चाहेको जस्तो पत्नी हुन कोसिस गर्छु। Thank you. मेरो परिवारलाई जुटाउनु भएको छ। You are so handsome. I love you. धन्यवाद सबै कुराको लागि। आमेन। यसरी हामीले उत्साह गरौँ। हग गर्नुहोस् त, हग गर्नुहोस्, हग गर्नुहोस्। अब बस्नुहोस्। नानीहरू आफ्नो आमा बुवाकोमा जानुहोस्। नानीहरू तयार हुनुहुन्छ? नानीहरूको आवाज हामी सुन्न चाहन्छौँ है। प्रयास, पावल, तिमीहरूले, जोयाले, जोइलले, सानो नानीहरूले पनि भन्नुपर्छ है, सबैले भन्नुपर्छ। आमा बुवा, I love you. मेरो लागि गर्नुभएको हरेक दुःख, हरेक सङ्घर्षको लागि। वीरेन त्यसरी भएन, हात समात आमाको, आँखामा आँखामा हेरेर भन, सङ्घर्षको लागि धन्यवाद। मलाई ठिक बाटोमा डोर्याउनु भएको लागि धन्यवाद। अस्मिता, तिमीले मम्मीको हात समात, मम्मीको आँखामा हेरेर भन, म तपाईँमा गर्व गर्छु। परमेश्वरलाई धन्यवाद। तपाईँ जस्तो आमा बुवा मैले पाएको छु। I am sorry. मैले तपाईँलाई मेरो बोलीले चित्त दुखाएको छु, मेरो व्यवहारले चित्त दुखाएको छु। सरी। म ख्रिस्टले चाहेको जस्तो सन्तान हुन चाहन्छु। I love you mummy बाबा। अब आमा बुवाले नानीहरूलाई भन्नुहोस्, एकदमै आँखामा हेरेर भन्नुहोस् है, I love you नानी, म तिमीमा धेरै गर्व गर्छु। अरू नानीमा होइन, तिमीमा म गर्व गर्छु।
परमेश्वरलाई धन्यवाद दिन्छु, तिमी मेरो सन्तान हौ। I am sorry, तिमीलाई मैले समय दिएको छुइनँ, मैले तिमीलाई मेरो समय दिएको छुइनँ, बसेर कुराकानी गरेको छैन। तिम्रो हृदयमा के छ मैले देख्न सकेको छैन। म तिम्रो साथी हुन चाहन्छु, मलाई क्षमा गरिदेऊ। मैले तिमीलाई मेरो ओठ र जिब्रोले चित्त दुखाएको छु। मलाई तिम्रो जीवनमा इन्ट्रेस्टेड छ। म तिमीलाई धेरै माया गर्छु। तिमीले सोचेको भन्दा तिमीलाई म धेरै माया गर्छु नानी। I love you. Amen. सबैजना आफ्नो ठाउँमा बस्नुहोस्। हामीले यसरी उत्साह दिनुपर्छ। जब परिवार हाम्रो दरिलो हुन्छ, मण्डली दरिलो हुन्छ। अनि हाम्रो मुख चाहिँ यसको लागि खोल्नुपर्छ। के को लागि बन्द गर्नुपर्छ सबैले भन्नुहोस्? के को लागि चाहिँ खोल्नुपर्छ? उत्साहको लागि चाहिँ मेन हामीले फोकस गर्नुपर्छ, किनकि प्रभुले यो कुरामा प्रसन्न प्रभु हुनुहुन्छ। अनि हामी सबैलाई इन्करेज गर्न चाहन्छु, नानी, बुवा, श्रीमान, श्रीमती, आमा, बुवा, हामी सबैजनाले एकअर्कालाई उत्साह दिउँ, मण्डली दरिलो हुन्छ यसरी नै है। अनि विशेष गरी होसियार बसौँ, गलत कुराहरूको लागि मुख बन्द राखौँ, सही कुराको लागि मुख खोलौँ। एकल आमाहरू जो श्रीमान हुनुहुन्न, तपाईँहरूलाई म सल्युट गर्छु, किनकि म अहिले मेरो श्रीमानसँग छु, छैन भन्दाखेरि मलाई भएन भने कस्तो लाग्छ सोच्नु त। उहाँहरू कसरी यति वर्ष बस्नुभएको? तपाईँहरूको श्रीमान परमेश्वर हुनुहुन्छ, आफ्नो पतिको अधीनमा बस्नु, प्रभुले तपाईँहरूलाई सहायता गर्नुहुन्छ, घरलाई रक्षा गर्नुहुन्छ। अनि एकअर्कालाई भलो बोलौँ, एकअर्काको लागि उत्साह बोलौँ, कुरा नकाटौँ, गनगन नगरौँ, आशिष बोलौँ, देशको लागि आशिष बोलौँ, मण्डली बाहिरको लागि आशिष बोलौँ, आफ्नो अगुवाहरूको आदर गरौँ, अधीनमा बसौँ है। यति नै भन्न चाहन्छु। परमेश्वरलाई महिमा भएको होस् र एकअर्कालाई उत्साह दिँदै हामी अगाडि बढ्नेछौँ। ख्रिस्टको प्रेमले प्रेम गरौँ। ख्रिस्टको प्रेम भनेको हाम्रो नियत त्यस व्यक्ति, त्यस परिवारप्रति ठिक हुनुपर्छ। चिप्लो घसेर बोलेर मात्रै हुँदैन। एकअर्कालाई उत्साह गरौँ। केही म तपाईँहरूलाई यो पनि भन्न चाहन्छु, कुनै व्यक्तिले तपाईँलाई ओठ अनि जिब्रोले चित्त दुखाएको छ भने एकछिन आँखा बन्द गरौँ न, एकछिन आँखा बन्द गरौँ न, एकछिन आँखा बन्द गरौँ। अनि कुनै व्यक्तिले पनि प्रभु, म अहिलेसम्म बिर्सिनु सक्दिनँ त्यो शब्दहरू, त्यो ओठहरू जसले मलाई सरापेको थियो, मेरो परिवारलाई सरापेको थियो, मलाई नराम्रो भनेको कुराहरू प्रभु म बिर्सिनु सक्दिनँ। तर आज यो समयमा म क्षमा दिन चाहन्छु, म दया देखाउन चाहन्छु, त्यो मानिसलाई आशिष बोल्न चाहन्छु। म आइन्दादेखि म त्यो शब्दहरू म सम्झिँदैन प्रभु, मलाई क्षमा गर्ने त्यो शक्ति दिनुहोस्। अनि प्रभु मैले पनि तपाईँले दिएको यो ओठ सदुपयोग ठिक ठाउँमा गरेको छैन। यो ओठले मैले कसैलाई मेन्टल टर्चर दिएँ होला, मेरो ओठले मैले कसैको चरित्रमा हानि गरेँ होला, मैले कसैको परिवार बिगारेँ होला, प्रभु मलाई क्षमा गर्नुहोस्। अनि मैले यदि कुनै व्यक्तिलाई क्षमा माग्नुपर्छ भने पनि मलाई देखाउनुहोस् प्रभु, म तयार छु। येशूको नाउँमा आमेन। Thank you. यो मैले सिकेको कुरा तपाईँहरूलाई बाँड्न चाहे। मैले धेरै सिकेँ यो कुराहरूबाट चाहिँ। गनगन गर्नु राम्रो होइन। अनि कुरा काट्ने मान्छेदेखि अलग बस्ने, किनकि उसले गएर मेरो कुरा पनि अरूसँग पुऱ्याउँछ। अनि जुन व्यक्तिले तपाईँलाई विश्वास गरेर केही कुरा भनेको हुन्छ, उसको विश्वास नतोडिदिनुहोस्। कमजोरी छ, मेरो लागि प्रार्थना गरिदियो भने साँच्चीकै प्रार्थना गरिदिउँ, उत्साह दिउँ, मण्डली ठिक बाटोमा लगाऊँ। यो आज्ञा हो, प्रभुले हामीलाई आज्ञा पालन गर्नु बोलाउनु भएको छ। अनि यो आज्ञालाई तुच्छ नठानौँ, उत्साह दिउँ, विश्वासको बोली बोलौँ, चङ्गाइको बोली बोलौँ, सत्यको बोली बोलौँ। प्रभुले हाम्रो जीवनमा, परिवारमा प्रशस्त